भगवान श्रीकृष्णले बर्बरिकसँग त्यो रणनीति नअपनाएको भए पाण्डवले जित्थे? चान्सै थिएन कि। बर्बरिकसँग त्यो रणनीति अपनाएर बर्बरिकलाई बीच बाटोमै उनले चाहिँ नि नसक्काइदिएको भए पाण्डवले जित्ने चान्सै थिएन। भीष्म पितामहलाई त्यो रणनीति नअपनाएर चाहिँ नि यत्तिकै छोडिदिया भए पाण्डवले जित्ने चान्सै थिएन। कर्णको पनि त्यस्तै छ स्थिति। यावत कुराहरू कति रणनीति अपनाए कि के के गरेनन् भनौँ न, जे जति शक्तिमा थिए, पाण्डवलाई सिद्ध्याउने शक्तिमा जो जो जति जति थिए, भगवान श्रीकृष्णले अनेक रणनीति अपनाएर उनीहरूलाई सिद्ध्याइदिए। चाहे कसैसँग युद्धै लडेर किन नहोस्, कसैसँग होइन समय रोकेर किन नहोस्, कसैसँग मायावी शक्ति युज गरेर किन नहोस्, के के गरेनन् भनौँ न।
समय रोकेर किन नहोस्,
कसलाई कस्तो आवश्यक छ। बर्बरिकलाई त्यो तरिकाले विस्थापित गरिदिए, किनकि उसलाई त्यो बाहेक अरूलाई सकिँदैन थियो।
स्थापित गर्नु,
बुझ्यो कि उनले कसलाई के तरिकाले गर्नुपर्छ भनेर। युद्धै गरेर सकाइदिनु पर्ने हो भने युद्धै गराएर सकाइदिए होइन। कतिका शक्ति कहाँबाट काट्ने, के के गर्ने, त्यो रणनीति चाहिँ अप्नाउनु पर्छ कि। जस्तो मानौ गरे गर्छ नगरे बालै छैन भनेदेखि त सक्यो, आफ्नै सक्यो नि। यो त कहाँ त प्योर राजनीति भने भगवान् श्रीकृष्णसँग सिकिन्छ कि। भगवान् श्रीकृष्णले जुन जुन रणनीति अपनाए, जसरी बर्बरिकलाई सिद्ध्याए, जसरी भीष्म पितामहलाई सिद्ध्याए, जसरी कर्णलाई सिद्ध्याए, त्यस्ता कति कति घटना छन्। कोसँग कस्तो रणनीति अपनाउने, कोसँग समन्वय गर्ने, को मान्छेले आफ्नो बनाउने, कसलाई कोसँग छुट्टिने, यी अनेक रणनीति अपनाउनु पर्छ। मान्छेको भावना हेरेर, मान्छेको विचार हेरेर, मान्छेको उठबस, को कोसँग के के छ, त्यो तरिकाले ऊ कस्तो समाजमा छ, के सोच्दैछ, उसले आफ्नो विचारहरू कुन आधारमा निर्माण गरेको छ, त्यो तरिकाले तिमीले पृथक रूपमा एकदम दार्शनिक आध्यात्मिक तरिकाले तिमी कुराकानी गर्यौ भने उनीहरूले सोच्छन् कि यो मान्छेसँग केही छ है, यो मान्छेले केही गर्छ है भन्ने खालको सोच्छन्। मेरो दिमागमा रजनीश ओशोको जुन विचार सुरुमा पर्यो त्यो म चाहेर पनि उम्काउन सक्दिनँ क्या भएर, चाहेर पनि रजनीश ओशोलाई दिमागबाट निकाल्नै सक्दिनँ कि। रजनीश ओशोले न मेरो नाम निकालिदिए, न मलाई पैसा दिए, न केही गरे, चाहेर पनि मेरो दिमागबाट त्यो नाम निकाल्नै सक्दिनँ मैले। रजनीश ओशो भन्ने बित्तिकै मेरो छुट्टै पैदा भइसक्यो भन्ने मनभित्र भनेको त्यो तरिकाको पृथक विचार हुनु पऱ्यो कि, त्यो पृथक सोच हुनु पऱ्यो क्या अब हामी। अनि त्यो तरिका कस्तो तरिकाले प्रभाव पार्ने त, त्यसका लागि त सबभन्दा सुरुको कुरा भने यो समाज कस्तो छ, यो समाजले के आधारमा बाँचिरहेको छ, केलाई बढी वैधानिकता दिन्छ, केमा बढी अन्तर्मुखी छ, केलाई बढी मन पराउँछ, यावत कुराहरू तिमीले सोच्नुपर्छ, त्यसको अध्ययन गर्नुपर्छ। बानी चाहिँ केही पनि कुराको हुँदैन, मेन कुरा भनेको फेरि छ बानी भयो भने सक्यो कि। बानी चाहे चुरोट खाने बानी होस्, चाहे ध्यान गरेर बस्ने बानी होस्, दुइटै बानी खराब बानी हुन्छ अरे। जस्तो मानौ खराब बानी हो, मानौ तिमी बिहान उठेर ध्यान गर्ने बानी छ अरे तिमी हो, मेरो उठेर ध्यान गरेन भने के बर्बाद भयो दिन भने जस्तो हुन्छ, ल आज त ध्यानै गरिनँ मैले भन्ने हुन्छ।
जे बारे पनि खराब हो।
फर इक्जाम्पल मेरो बानी बिहान उठेर चुरोट खाने बानी छ हो, बिहान उठेर मैले चुरोट खान पाएन भने लौ बर्बाद भयो, कसरी दिन सुरु गर्ने भन्ने तनाव भयो मलाई। तिमीले ध्यान गरेन भनेर तनाव भयो, मलाई चुरोट खाएन भनेर तनाव भयो। यहाँ अब्जेक्ट फरक भयो तर बेचैन त सेम हो नि त, सेम हो नि त।
तर
अनि यसले गर्दाखेरि तिमीलाई पनि उत्तिकै असर परिरहेछ, मलाई पनि उत्तिकै असर परिरहेछ। भनेपछि चुरोट खाने मान्छेमा र ध्यान गर्ने मान्छेमा के डिफ्रेन्स हो र? उस्तै भएन र? यो एउटा कहानी याद आयो कि एकजना खतरा वकिल, डेन्जर, कुनै पनि केस हार्दै नहारेको वकिल, डेन्जर वकिल, एउटा केस पनि नहार्ने। त्यसको एउटा बानी रहेछ कि, बानी कस्तो भने कोर्टमा चाहिँ एउटा टाँक रहेछ, त्यसको स्टाइलिस टाँक के बटन। अनि ठ्याक्क बहस गरिरहेको बेलामा, अदालतमा बहस गरिरहेको बेलामा के गरिकन अब ऊ एकदमै त्यो अलिकति उल्झियो भने, अलिकति ल के पो भयो भनेर सोच्न थाल्यो भने, अलिक तनाव जस्तो भयो, अलिकति ऊ विपक्षीसँग मजाले बहस गर्न सकेन भने ऊ के गर्दो रहेछ, यसरी टाक फन फन घुमाउँदो रहेछ कि आफ्नो टाक। त्यो टाक घुमाइसकेपछि उसको दिमाग चल्दो रहेछ कि। अनि अब धेरैचोटि यस्तो हुँदा हुँदा मान्छेहरू थाहा पाइसक्यो कि यसलाई अब अलिकति समस्या भयो भने अब यसले टाँक घुमाउँछ, टाँक घुमायो भने यो मान्छेले कसैले जित्दैन भन्ने ल सबै मान्छेलाई पत्ता लगाइसक्यो। उसको त टाँक घुमाएपछि दिमाग आउने छ, उस त्यो दिमाग चलाउँछ त्यसले। अनि एक दिन केस चलिरहेको रहेछ, थाहा पाए विपक्षीहरूले यसको चाहिँ टाँकमा छ, जे छ टाँकमा छ भन्ने भयो, त्यो बटनमा, कोटको बटनमा छ भन्ने भयो। अनि विपक्षीवाला पनि अलिकति खतरै मान्छे परेछ। अनि उसले यसो रणनीति अप्नाएर के गर्दैछ भने यसको त्यो बटन चाहिँ फुटाइदिनुपर्छ, यसको बटन चाहिँ फुटाइदिनु पर्यो। अनि आज बहस चलिरहेको रहेछ, अनि ठ्याक्क अब टाइम भयो, ऊ भित्र छिर्ने बेलामा कोट नर्मली यसरी हातमा राखेर हिँड्छ नि त, यसरी हातमा राख्ने क्रममा अथवा कसैलाई कोट समाउन दिन्छन्, त्यसो गर्छन् नि त। अनि विपक्षीले चाहिँ त्यो कोट समाइदिने मान्छे, उसँग नजिक हुने मान्छेलाई चाहिँ नि किनिदिएछ होइन, किनिदिएर त्यसको बटन चाहिँ फुटाइदिनु भनेर गर्दैछ। अनि त्यसको बटन फुटाइदिए। फुटाइदिइसकेपछि उसलाई थाहा छैन, ऊ गयो, बहस चल्यो दुईजनाको। बहस चलिसकेपछि उसलाई अब तनाव सिर्जना भयो नि त। अनि अब बटन घुमाउन थाल्यो, बटनै छैन। अरे बटन छैन भन्ने बित्तिकै उसको दिमाग अब कामै गर्नु छोड्यो कि। उसले नघुमाए भए पनि अलिअलि त काम गर्थ्यो, अब नघुमाए भए पनि त अलिअलि त काम गर्थ्यो, जे होस् बटन छैन भन्ने उसको ध्यान पुरै मोडियो कि अब यहाँ। ल अब तनाव भयो, के सोच्नै छोडेको, उसले सोच्नै आएन मनमा, के भयो के भयो, ऊ त बर्बाद भइसक्यो त्यहाँनिर। त्यस पछाडि उसले केस हार्यो र अनि उसले पछि भन्यो अरे के, त्यो बटनले मैले केही पनि पाएको थिइनँ तर सबै कुरा गुमाएँ भनेर कि। बटनले मैले केही पनि कुरा पाएको थिइनँ, त्यो बटनले मलाई केही पनि कुरा दिएको पनि थिएन, केही पनि कुरा पाएको पनि थिएन, जे जति गरेँ म आफूले गरेको थिएँ, तर त्यही बटनले गर्दा मैले सबै थोक गुमाएँ। यो बानी यस्तो कुरा हो जसले सब थोक गुमाइदिन्छ कि, चाहे जस्तो सुकै बानी होस्, राम्रो होस् नराम्रो होस्, बानी जहिले पनि खतम।